सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि तमु हो भनेर, तमु हो भनेर, अघि बढौँ तमु एक बनेर, मन छ फुल्नलाई। बगैँचाको फुल जस्तै मन छ फुल्नलाई, ङोलो मन छ फुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति हुन्न भुल्नलाई।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार।
आयो लोसार,
आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसार। हाम्रो नयाँ वर्ष आयो लोसार।
आयो लोसार, ओ आयो लोसार,
हाम्रो नयाँ वर्ष आयो लोसार। हाम्रो नयाँ वर्ष आयो लोसार।
पटुकीमा सजिएर रिमै। गुन्यो चोली पटुकीमा सजिएर रिमै।
भोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै। भोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै।
थरी थरी परिकारले लोसारमा भोज खाउँ।
थरी थरी परिकारले लोसार।
आदरणीय महानुभावहरू, अब कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छौँ। घान्द्रुक तोरोभ्रोह लाम्बे लाम्छाने भाइ खलकका अध्यक्ष श्री इन्काजी गुरुङज्यूलाई आजको यस 15औँ पटकका सभा अध्यक्ष हैसियतले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो चेलीबेटीको तर्फबाट मुख्य अतिथिमा हुनुहुन्छ लक्षिना गुरुङ लुवाङ है, उहाँ 94 वर्षको हुनुहुन्छ। आजको सबैभन्दा ज्येष्ठ नागरिक दुईजना हुनुहुन्छ दिदीबहिनी, रामकुमारी गुरुङ र उहाँको बहिनी लक्षिना गुरुङज्यूबाट आजको हाम्रो बुद्धको फोटोमा दीप प्रज्वलन गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलन गरी आजको यस सभा उद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु। अब म स्वागत मन्तव्यतिर लाग्नेछु। हाम्रो तोरोभ्रोह, घान्द्रुक तोरोभ्रोह लाम्बे लाम्छाने भाइ खलकका उपाध्यक्ष श्री सुल्तान इनेमा गुरुङज्यूलाई आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यको लागि राखिदिनु होला भनी म विनम्र हार्दिक अनुरोध गर्दछु।
हाम्रो आगामी वर्षमा पनि हामी फेरि यस्तै किसिमको कार्यक्रममा भेट्ने बाचा गर्दै अन्तमा सर्ववर्गको विदाई र घोडा वर्गको आगमनको पावन अवसरमा हाम्रो स्वदेश र विदेशमा छरिएर रहिरहनुभएको सम्पूर्णमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उपस्थिति सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै न्यानो अभिवादन टक्र्याउँदछु। भान्जा बुहारी, भान्जी ज्वाइँ, नाति नातिनीहरूले हाम्रो यस गरिमामय कार्यक्रमलाई भव्य र सभ्यको साथमा सफल पारिदिनु भएकोमा उहाँहरूप्रति हाम्रो तोरोभ्रोह भन्ने परिवारको हृदयबाट नै म यति भन्दै आफ्नो दुई शब्दलाई यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय मेसम्बर, जय मोलाकालिका मोहलबर, जय तोरोभ्रोह भलाइ परिवार, जय तोरोभ्रोह भन्ने चेलीबेटी। धन्यवाद।
आज 2082 साल माघको 3 गते हाम्रो माइती खलक तोरोभ्रोह भन्ने खलकबाट हामीलाई आफ्नो चेलीहरूलाई सम्मान र आत्मीयताका साथ आफ्नै परिवारलाई जसरी परिवारकै वातावरणमा बोलाएर यति राम्रो भोज अर्गनाइज, आयोजना गरिदिनु भएकोमा र हामी सबै विदेशमा कोही हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, आफ्नो कार्यकालको लागि, कोही कार्यव्यस्तताको कारणले बाहिर हुनुहुन्छ, हामी सबै जे जति छौँ यहाँ उपस्थित छौँ। यति राम्रो कार्यक्रममा हामी उपस्थित हुन पाउनु हाम्रो लागि एउटा विशेष विशेष मानको कुरा हो। साथै यति राम्रो कार्यक्रम गरेर हामीलाई चेलीबेटीहरूलाई सम्मानका साथ यहाँ हामीलाई बोलाएर हामीलाई सम्मान स्वागत गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो तोरोभ्रोह चेलीबेटीको समूहबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो माइतीहरूलाई। साथै आजको हाम्रो यो भोज, भोज मात्रै होइन, हामीहरूको र चेलीबेटीहरूको सम्बन्धलाई प्रगाढ र अटुट बनाउने एउटा माहौल पनि हो। साथै यहाँ आज हामी मात्र चेलीबेटी मात्र होइनौँ, चिनजान नभएको छोरा, ज्वाइँ, भान्जा, भान्जी सबैलाई यहाँ हामी जम्मा भएर हामी एक अर्कालाई चिनजान गरेर साइनो नचिनेकोहरूलाई हाम्रो यो साइनो पर्छ, ज्वाइँहरूले पनि हाम्रो चेलीबेटीहरूलाई हाम्रो ससुरालीहरूको को को हो, को हो, कस्तो, को साइनो पर्छ भनेर चिनाउने पनि मौका प्राप्त गर्दछौँ।
र सम्मान गर्ने कार्यक्रम छ। 81-82 सालमा ग्रेजुएसन उत्तीर्ण भएकाहरूलाई हामी चाहिँ खातालाई सम्मान गर्ने कार्यक्रम छ हाम्रो। यो चाहिँ हाम्रो सालैपिच्छे गरिआएको छ। र यहाँ एकजना हाम्रो भान्जा हुनुहुन्छ, तिज कुमारी गुरुङको छोरा सचिन घले। उहाँले चाहिँ साइन्समा बायोलोजी पढ्नुभएको रहेछ। उहाँ क्लियर गरेर उहाँ एमबिबिएसको लागि चाहिँ ट्राई गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो तोरबोङ अध्यक्षज्यूबाट खातालाई सम्मान गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। है, एकदम राम्रोसँग पढ्नुहोस्। हाम्रो
यहाँ सबैलाई ल्होसारको शुभकामना र मलाई एकचोटि फेरि यहाँ बोलाएर मलाई चाहिँ ज्वाइँको रूपमा चाहिँ एउटा सम्मान गर्नुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद।
मिना गुरुङ, बुद्धि कुमारी गुरुङ, भीम कुमारी गुरुङ र लक्ष्मी गुरुङ, उहाँहरूलाई चाहिँ यस स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष तथा हाम्रो तोरोघ्रों भाइखलकका सदस्य लक्ष्मी गुरुङलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनुहोला भनी हार्दिक अनुरोध गर्दछु।
घान्द्रुक तोरोघ्रों भ्रन्मे भाइखलक चेलीबेटी भेटघाट एवं स्योक्रे कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रा आदरणीय दाजु तोरोघ्रों भ्रन्मे परिवारका अध्यक्ष आदरणीय दाजु हितकाजी गुरुङज्यू र आजको प्रमुख अतिथि हाम्रा सबैको केन्द्रबिन्दु र ज्येष्ठ नागरिक हाम्रा बजै श्री लक्ष्मी कुमारी गुरुङज्यू, यसै गरी ज्येष्ठ नागरिक हाम्रै बजै रामकुमारी गुरुङज्यू र मञ्चमा आसीन हाम्रो बाजेहरू, बजैहरू, फुपूहरू, काकाहरू र हाम्रा चेलीबेटी समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र आमा समूहका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, हाम्रा ज्वाइँ साहबहरू, भेनाजुहरू, हाम्रा भान्जा भान्जी, दिदी बहिनी सबैजनामा मेरो साइनो अनुसार ढोग, नमस्कार, आशीर्वाद र छ्याजलो। र आज मलाई शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभएकोमा हाम्रो तोरोघ्रों भाइखलक समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। र ढिलै भए पनि 2082 सालको ल्होसारको उपलक्ष्यमा हाम्रो तल्लो घोडावर्गको आगमन र सप्रील्हो नागवर्गको बिदाईको उपलक्ष्यमा यहाँहरू सबैजनालाई सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज हाम्रो कार्यक्रमलाई भव्य र सभ्य गर्नलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित भएर आइदिनु भयो। सबैजनाप्रति खुसी व्यक्त गर्न चाहन्छु। र हाम्रो घान्द्रुक जब गुन्जरको अब नाति पनाति र हामी जब मुस्ताङबाट हाम्रो लामिछाने भ्रन्मेहरू घान्द्रुकमा आयो, घान्द्रुकमा आएर एउटा मुखिया सम्हाल्दै आयो र ऊ मुखिया सम्हाल्दै आयो र मौला बराले हामीलाई एउटा आशीर्वाद दियो। सारा घान्द्रुकमा हाम्रो जति राम्रो हामीले गर्दै आयो, मुखिया सम्हाल्दै आयो, यो आशीर्वाद, मौलाको आशीर्वाद हामीले राख्दै जानुपर्छ। हाम्रो भाइखलकहरू देश विदेशमा व्यवसायमा राम्रो, पढाइमा राम्रो, रोजगारी राम्रो गर्दै जाने, गर्दै आइरहेछ। यसको आशीर्वाद हामीलाई लागिरहेको छ र हाम्रो पुर्खाले गर्दै आएको राखेको इज्जतलाई हामी भावी सन्ततिले पनि सम्मान साथ यसलाई सधैँभरि जीवन्त लगेर जानुपर्छ भन्ने मलाई लागेको छ। यस कार्यक्रम भव्य र सभ्य साथ सम्पन्न होस् भन्ने कामना गर्दै मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय तोरोघ्रों भ्रन्मे परिवार। हस्, सबैजनालाई नमस्कार।
भाइखलकलाई भान्जा भान्जीको हामीले लिने छैन। हाम्रो भाइखलकका भाइ छोरा हुनुहुन्छ, उहाँ स्वर्गीय मनकाजीका छोरा भरत गुरुङ, कान्छो छोराले चाहिँ आर्थिक सहयोग दिनुपर्छ। कति दिनुपर्छ? 10,000 रुपियाँ। ल, हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुहोला भनी हार्दिक अनुरोध गर्दछु। भरत गुरुङ, जयन्ती गुरुङको छोरा, कान्छो छोरा भरत गुरुङ। हँ? कोषाध्यक्ष कृपया कहाँ हुनुहुन्छ? श्याम काका, श्याम काका, हाम्रो तोरोघ्रों भाइखलकका अध्यक्ष, आजको यस भेटघाट कार्यक्रमका अध्यक्षज्यू तथा तोरोघ्रों भाइखलकका अध्यक्षज्यूबाट आजको यो सभालाई चाहिँ समापन गरिदिनुहोला भनी हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिल भाइलाई, सचिवज्यू। हाम्रो यो घान्द्रुक तोरोघ्रों भाइखलक चेलीबेटी भेटघाट एवं स्योक्रे कार्यक्रमको प्रमुख अतिथि हाम्रो बजैहरू, रामकुमारी बजै र लक्ष्मी कुमारी बजै र सम्पूर्ण अतिथिगण, यहाँ भएको फुपूहरू, विशेष गरी चेलीबेटी अध्यक्ष, आमा अध्यक्ष र हाम्रो सल्लाहकारज्यूहरू, कार्य समितिको सदस्यहरू र यहाँ सम्पूर्ण उपस्थित यहाँ मञ्चमा उपस्थित भएको अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित भएको हाम्रो भाइ खलकको तर्फबाट र मेरो तर्फबाट साइनो अनुसारको ढोग, नमस्कार, शुभ आशिष दिन चाहन्छु सबैलाई। र सर्वप्रथम तपाईँहरू यहाँ आइदिनु भयो र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, उहाँहरूलाई, तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु भाइ खलकको तर्फबाट र मेरो तर्फबाट अन्तर अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु पहिलो सुरुमा। र अहिले हाम्रो मसँग सुरुमा यो भाइ खलकको पार्टी गर्नुपर्छ भनेर जोडिएको हाम्रो इन्सपेक्टर खेम बाजे आउनुभएको छ। उहाँलाई स्टेजमा म आफै बोलाउन चाहन्छु। स्टेजमा आएर ग्रहण बसिदिनु हुन अनुरोध गर्दछु। र बलबहादुर बाजे हाम्रो यो 15औँ सोगें कार्यक्रममा अहिले पहिलो पटक युकेबाट आएर यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई पनि यहाँ स्टेजमा आएर स्टेजमा आउनलाई अनुरोध गर्दछु। सर्वप्रथम आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो प्रकाश कान्छा बा कहाँ हुनुहुन्छ? उहाँ पनि स्टेजमा आइदिनु होला है। र हामीले पहिलो पटक हामीले कार्यक्रम गर्दा पितृ पनि बोलाएको थियो। हाम्रो कार्यक्रममा पितृहरू पनि आउनुपर्ने हो, हामीले आशा गरेको छु। र पितृहरूलाई भेटघाट र हामी सबैको घरमा नपाइकन यहाँ यसरी सँगै बसेर भेटघाट हुन्छ। त्यही भएर तपाईँहरू एक दिन यसो समय छलेर यो दिन हामीले लगभग 6 महिना युके हङकङलाई पनि भनेर 6 महिना हामीले एनाउन्स गर्छ, 6 महिना पहिल्यै, मिनिमम भनेर 3 महिना अगाडि त्योलाई दायाँ बायाँ गरेर आइदिनु होला। यहाँदेखि हाम्रो यो कार्यक्रममा सहयोग गर्ने विशेष गरी सबै हाम्रो 80 वर्षभन्दा बढेकोहरू हामीले चिनोस् सबैले र हामीलाई आशिष पनि दियोस् भनेर हामीले स्टेजमा बोलाउँदै आएको छ अहिलेसम्म। यहाँदेखि उहाँहरू अलि कम्ती भयो, यहाँ ल्याउनु नसकेर होला, कता उस भएको होला र हामीले चिन्नु पनि पर्यो। त्यसपछि भान्जी छोरीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रतिभा देखाउनु भयो र प्रतिभा संसारभरि हामी युट्युबमा लगाएर हाम्रो मान्छेहरूलाई संसारभरि देखाउने हाम्रो छ। हाम्रो सालैपिछे खिचेपछि युट्युबमा राख्छ। त्यहाँदेखि सबैले चिन्छ, चिनेपछि के हुन्छ, दायाँ बायाँ हाम्रो मान्छे अगाडि बढ्न सकिन्छ, त्यो आफै पनि र हाम्रो मान्छेहरूले पनि चिनिन्छ। र त्यसरी बहुप्रतिभा भएपछि ऊ अवश्य अवश्य राम्रै हुन्छ। दायाँ बायाँ छोरीहरूले, ज्वाइँहरूले उस गर्दै हुन्थ्यो। कार्यक्रम सञ्चालक अनिल भाइको सासू हो। र हामी स्टेजको जति सबै तल गएर खानाको व्यवस्था गरिदिनु होला भन्दै यो दोस्रो कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
आसिमा लामु, आसिमा लामु।
आसिमा लामु, आसिमा लामु।
लोसार बै तमुमै आसिमा लामु।
लोसार बै तमुमै आसिमा लामु।
लोसार खैमु, सैङला तोइमु।
लोसार खैमु, सैङला तोइमु। यो न्हम्‍गालासी आसिमालामु। हो, यो न्‍हम्‍गालासी आसिमालामु। लोसार खैमु, सैङला तोइमु। हो।
पुस 15 तमु लोसार स्‍योके ङ्‌योला चबा हो। हो, पुस 15 तमु लोसार स्‍योके ङ्‌योला चबा हो।
रिमै थमै खागो तैरा घाटा चुटका सेवा हो। रिमै थमै खागो तैरा घाटा चुटका सेवा हो। घाटा चुटका सेवा हो।
लोसार खैमु, सैङला तोइमु हो।
थेबा च्‍योबा बिले, प्रभा क्‍लाबा बिले। हो, थेबा च्‍योबा बिले, प्रभा क्‍लाबा बिले।
क्रिसी क्‍यासी ओसो प्रले आछ्‌याबा तले। क्रिसी क्‍यासी ओसो प्रले आछ्‌याबा तले। आछ्‌याबा तले। लोसार खैमु, सैङला तोइमु हो।
चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया, होइन र माया, बोलीचाली बन्द भो बैसैमा। लौ छैन र माया, होइन र माया, बोलीचाली बन्द भो बैसैमा।
हो, देउराली बस्ती मिठो गीत गाउने, मलाई साह्रै झल्काउने सम्झना भरको धौला श्रीमाल झैँ, श्रीमाल झैँ। कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर। लौ कहाँ जाने होला बगेर खोला किनारमा एक्लै छोडेर।
हो हिमाली फुलै टिपेर लिम्ला, सिराइ लाउली लजाउँदै भरे भेट्न आउली, बतासै डाँडैमा, बतासै डाँडैमा। पछ्यौरी तानी मैले होला नि, नौमती बाजा बजाउँदै। लौ पछ्यौरी तानी मैले होला नि, नौमती बाजा बजाउँदै।
हो, देउराली बस्ती मिठो गीत गाउने, मलाई साह्रै झल्काउने।
छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.